फर्स्ट अफ अल तपाईँ यति लामो समय सिक्किममा बिताउनु भयो है, सिक्किमको बारेमा के भन्न चाहनुहुन्छ, कस्तो लाग्यो यहाँको एक्सपिरियन्स?
होइन, एकदम एक्सपिरियन्स वाज प्रिटी गुड। जुन मकसदले आएको थियो भाइहरूलाई सपोर्ट गर्न, त्यो आज आएर चाहिँ सक्सेस भएको छ। सो एकदमै खुसी छु, आज फाइनल पनि जित्यो मेजोको टिमले र सिक्किमवासीले यति धेरै माया साथ सपोर्ट देखाइदिनु भयो, त्यसको लागि धेरै धेरै आभारी छु र आउने दिनमा पनि यस्तै माया साथको अपेक्षा बोकेको छु र अर्कोचोटि चाहिँ अझै बवाल धमाल गर्नु होला यो गभर्नर्स गोल्ड कपमा। मेरो बेस्ट विसेस सबैजनालाई।
तपाईँको दुवैजना भाइहरू यो म्याचमा खेल्नुभयो है, के भन्न चाहनुहुन्छ भाइहरूको गेमलाई लिएर?
होइन, भाइहरू त एज अलवेज उहाँहरूले एकदमै बेस्ट पर्फर्मेन्स पनि दिनुभयो। म एकदम सेटिस्फाइड छु र ह्याप्पी पनि छु अनि I feel proud भाइहरूले यो लेभलमा आएर यस्तो पर्फर्मेन्सहरू दिँदै गर्दाखेरि म आफै प्रत्यक्ष हेर्न पाइरहेको छु, त्यसको लागि I am really really happy and proud of them.
अघि हामीले मेजोसँग पनि कुराकानी गरिरहेको थियौँ, उहाँले तपाईँको कमब्याकलाई लिएर भन्नुभएको छ है, उहाँले चाहनुहुँदैछ कि तपाईँ पनि कमब्याक गर्नुहोस् भनेर।
हो,
इनफ्याक्ट धेरैजना फुटबल फ्यान्सहरूले, तपाईँको फ्यानहरूले चाहिरहनु भएको छ, सो कमब्याकलाई लिएर तपाईँको के यस्तो सोच केही छ?
ए होइन, अब मेरो अलिकति प्रोफेसन अलिक चेन्ज भएको छ होइन केही वर्षदेखि, तर अब मन चाहिँ छ अब कमब्याक भएर केही वर्ष अझै खेलौँ, किनभने मेरो त्यति धेरै टाइम पनि गएको चाहिँ होइन। So in future I will try है, I will try, एकचोटि चाहिँ म ट्राई गर्छु। सो हेरौँ अब प्रोफेसनले पनि कतिको साथ दिन्छ, सबै कुरा मिल्नु पऱ्यो होइन। सो एकचोटि चाहिँ खेल्ने रहर छ। हस्, thank you, thank you, thank you.
Thank you, thank you.